यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरे हुनुहुन्छ। ठाकुर गैरेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद।
अब तपाईँहरू कता हुनुहुन्छ, माधव कुमार नेपालतिर कि केपी शर्मा ओलीतिर?
हामी यो एमाले भित्र उत्पन्न भएको विवाद विभाजन को अवस्थालाई अन्त्य गरेर नेकपा एमालेलाई एकताबद्ध बनाउने अभियानमा छौँ।
होइन, कसरी एकताबद्ध हुन्छ एमाले? एमाले फुटिसक्यो। माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरिसक्नुभयो, निर्वाचन आयोगमा हिजो नयाँ दल फेरि दर्ताको लागि दिइसक्नुभयो निवेदन।
होइन, यो त यो भइरहेको छ भन्ने कुरा त सबैले जानेकै कुरा भयो। त्यो भइरहेकै अवस्थाबाट फेरि पनि हामी चाहिँ यो एमालेको आन्तरिक एकता सम्भव छ, त्यो गर्नुपर्छ भन्ने कुरामा हामी आज पनि दृढ छौँ।
अनि तपाईँ दृढ हुनुहुन्छ, तर माधव कुमार नेपालले ब्याक हुन्न भन्नुभयो।
हामीले चाहिँ यो समग्र एकताको लागि, यो चाहिँ पार्टीको विभाजन रोक्नका लागि हामीले दुवै हिजोको मात्रै बैठकबाट हामीले निर्णय गरेका छौँ कि माधव नेपाल सहित 14 जना सांसदहरूलाई गरिएको कारवाही फिर्ता स्थगित गर्ने, यता दल दर्ताको प्रक्रियालाई पनि स्थगित गरेर फेरि पनि छलफल संवाद वार्ताको माध्यमबाट नेकपा एमालेको एकता जोगाउनुपर्छ भन्नेमा हामीले चाहिँ अझै पनि प्रयत्न जारी राख्ने कुरा गरिरहेका छौँ।
होइन, तपाईँहरूको प्रयत्न जारी रहला, तर माधव कुमार नेपालले भन्नुभएको छ नो ब्याक, केपी शर्मा ओलीसँग म सम्झौता गर्न सक्दिनँ।
होइन, त्यस्तो त्यो कुरा भन्नुभएको छैन। भन्नुभएको छ भने पनि कुनै दिनमा पुग्दाखेरि त्यो भनाइ चाहिँ लाई फेरि हामीले अर्को ठाउँमा ल्याउँछौँ।
अनि माधव कुमार नेपाललाई कारवाही गर्नुपर्छ भनेर संसद सचिवालयमा सभामुखको कार्यकक्षमा धरना विरोध।
होइन, त्यता के भइरहेको छ म त्यता जान्न चाहन्न। आज हामीले के भनेका छौँ भन्दाखेरि नेकपा एमालेको एकता आजको आवश्यकता हो। कम्युनिस्ट आन्दोलनको रक्षा, यसको विकास, यसको शुद्धिकरण, यसको सुदृढीकरण, यसभित्र देखा परेका विकृति विसङ्गतिको अन्त्य, यो चाहिँ आजको आवश्यकता हो। त्यसको लागि चाहिँ पार्टीका आजका मुख्य नेताहरूले त्यस्तालाई हामीले त्यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ। हाम्रो बीचमा माधव नेपाल र केपी ओलीले बनाउनु भएको कार्यदलले बनाएको 10 बुँदे एकताको आधारको रूपमा एकतालाई अगाडि बढाउनको लागि टेक्ने एउटा आधारको रूपमा त्यो बनेको छ। त्यसलाई आधार बनाएर हामीले यो एमालेको एकता बचाउनुपर्छ। त्यसमा नै त्यसो गरेर नै हामीले चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, लोकतन्त्र, संविधान, हाम्रो व्यवस्था यी सबैलाई चाहिँ बचाउन सक्छौँ र मुलुकमा फेरि चाहिँ एउटा सुखद क्षण विकासको निर्माणको चाहिँ एउटा प्रक्रियालाई हामीले नेतृत्व गर्न सक्छौँ। त्यसकारणले त्यसतर्फ नै हाम्रो ध्यान हुनुपर्छ भन्ने कुरा
ठाकुर गैरीजी, यो तपाईँहरूको सपना हो, एमाले फुटिसक्यो विधिवत रूपमा, तपाईँहरूले एमाले एक बनाउन सक्नुहुन्न, यो मेरो ठोक्का हो, घोषणा हो, मसँग धेरै इन्फर्मेसन छ।
सपना होइन।
माधव कुमार नेपालले शेरबहादुर देउवा र प्रचण्डसँग सम्झौता गरिसक्नु भएको छ। निर्वाचनपछि उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँले पोलिटिकल नियुक्तिमा पनि आफ्ना मान्छेहरूलाई धमाधम छ नि नियुक्ति गर्न सफल हुनुभएको छ। त्यसतिर तपाईँको ध्यान जाओस्। त्यसै गरी अर्को कुरा, मन्त्री बन्नको लागि खुट्टा उचालेर तपाईँकै पार्टीका नेताहरू बसिसकेका छन्, होइन? माधव कुमार नेपालसँग साथ रहेका नेताहरूले भनिसके अब हामी मन्त्री बन्छौँ भनेर। अब तपाईँहरू माधव कुमार नेपालको पक्षमा रहने कि केपी शर्मा ओलीतिर जाने क्या? मेरो सिधा प्रश्न, सिधा उत्तर।
होइन, व्यक्तिगत हिसाबले मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, नियुक्ति खाने, चाहिँ राजनीतिक सुविधा चाहिँ प्राप्त गर्ने, राजनीतिक दलको नेताको नाममा चाहिँ शक्ति आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने, यी सबै के छन् भन्दाखेरि व्यक्तिगत आकांक्षाहरू, व्यक्तिगत चाहिँ एउटा त्यो महत्वाकांक्षाहरू, व्यक्तिगत चाहिँ एउटा त्यो त्यस्ता प्रवृत्तिहरू कम्युनिस्ट आन्दोलनका चाहिँ सही को पक्षधर प्रवृत्तिहरू होइनन्। हामीले चाहिँ के छ भन्दाखेरि हामीले त समाजको रूपान्तरणको, हामीले चाहिँ श्रमजीवी, सर्वहारा, किसान, मजदुर, गरिखाने मान्छेहरूको हितको लागि कम्युनिस्ट पार्टी बनाएका हौँ। त्यो गरिखाने वर्गको हितको लागि कम्युनिस्ट पार्टीको
अब कम्युनिस्ट पार्टीले कति काम गर्यो गरिब खाने वर्गको लागि, होइन? गरिब असहाय गरिब दुखी जनताको लागि कति काम गर्यो त्यो कुरा आगामी दिनमा बहस गरौँला, होइन? श्रमजीवी जनताको लागि कति काम गर्यो, मजदुरको लागि कति काम गर्यो एमाले, आगामी दिनमा बहसको विषय बन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले 10 बुँदे तत्काल कार्यान्वयन होस् भनेर भन्नुभएको छ र यदि केपी शर्मा ओलीले कार्यान्वयन गर्नु भएन भने हामी माधव कुमार नेपालसँगै यात्रा गर्छौँ भन्नुभएको छ, त्यो सही हो?
हो होइन, हामी चाहिँ आज हामीले हाम्रो पोजिसन भोलि कता हो, हामी चाहिँ भोलि हाम्रो पोजिसन के हुन्छ भन्ने कुरा आज हामीले चाहिँ निर्णय गरिरहेका छैनौँ। आज हामीले गरिरहेको निर्णय के हो भन्दाखेरि 10 बुँदेको अक्षरशः कार्यान्वयन गर्ने, यी दुवै चाहिँ नि जे विभाजनको लागि भइरहेको तयारी, कारवाहीको चाहिँ प्रक्रिया, यी सबै कुरालाई स्थगित गर्ने। अनि गएर चाहिँ हाम्रो अहिले पार्टीभित्र चाहिँ नेताहरूको बिचमा एक आपसमा चाहिँ अपशब्दहरूको प्रयोग, गाली गलोज, एक खालको चाहिँ एउटा जुन एउटा निषेधपूर्ण अवस्था छ, यसलाई अन्त्य गरेर संयमता अपनाउने, धैर्यता अपनाउने, विचारको पक्षमा, सिद्धान्तको पक्षमा उभिने, यो कुरालाई हामीले जोड दिएका छौँ। र हामी चाहिँ फेरि पनि यो चाहिँ अध्यादेशको सहारामा अनि गएर चाहिँ कानुनको चाहिँ नि सहारा बनाएर, अध्यादेशको सहारा बनाएर गरिने चाहिँ नि कुनै पनि क्रियाकलापहरूले चाहिँ हाम्रो संविधानलाई, हाम्रो व्यवस्थालाई बलियो बनाउँदैन। त्यसकारणले हामीले यो अध्यादेश खारेज हुनुपर्छ भन्ने कुरा पनि गरेका छौँ। त्यसैले हामी चाहिँ यो दुवै नेताको सहमतिमा सिङ्गो नेकपा एमालेको एउटा चाहिँ भविष्यलाई, नेकपा एमालेको एकतालाई बचाउनको लागि जुन कार्यदल बनेको थियो, कार्यदलले 10 बुँदे एउटा प्रस्ताव बनाएको छ, त्यसको कार्यान्वयन गरौँ र त्यो कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ कार्यान्वयन गर्दै हामीले समग्र एकतालाई चाहिँ बनाउने र यसको रूपान्तरण गर्ने प्रक्रियालाई अगाडि बढाउँ। यसो गर्दाखेरि नै सबैको हित हुन्छ। जब सबैको हित हुन्छ अनि चाहिँ एउटा व्यक्तिले एउटा नियुक्ति खाने कुरा भन्दा पनि आम रूपमा चाहिँ नि एउटा व्यक्ति मन्त्री हुने भन्दा पनि सिङ्गो आन्दोलनको रक्षा र यसको विकास कसरी हुन्छ भन्ने कुरातर्फ हाम्रो ध्यान हुनुपर्छ। यो चाहिँ मुलुकको, देश र जनताको हितको निम्ति यो बाटो सही हो।
होइन, तपाईँहरूको ध्यान कता छ? पार्टी एकता आज असम्भव भइसक्यो। माधव कुमार नेपालले नयाँ दल दर्ता गरिसक्नुभयो क्या ठाकुर गैरीजी?
होइन, यो चाहिँ त्यो विषय अहिले चाहिँ त्यो उहाँले गरिसक्नु भएको कुरा त हामीले देखिरहेकै छौँ। हामीले चाहिँ अरू भएका घटनाहरू पनि देखिरहेकै छौँ। हामी लामो समयदेखि यो अन्तरसङ्घर्षमा छौँ। त्यसैले हामी 10 बुँदेको कार्यान्वयन गर्ने, हाम्रा मतहरू, हाम्रा अन्तरसङ्घर्षलाई भोलिका दिनहरूमा पनि अझ व्यवस्थित गर्ने, पार्टीभित्र चाहिँ नि सँगै बसेर बहस, छलफल, अन्तर्क्रिया गर्ने कुरा हामीले गर्नुपर्छ। खेल मैदानभित्र बसेर खेल्ने हो, खेल मैदानभित्र गएपछि त प्रतिस्पर्धा हुँदैन नि त। त्यसैले गर्दाखेरि हामीले चाहिँ पार्टीको एकतालाई बचाउन सकिन्छ, बचाउनु पर्छ भन्ने कुराका साथ हामी फेरि पनि प्रयत्न गर्छौँ।
होइन, फेरि पनि प्रयत्न गर्छौँ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँको प्रयत्न सफल भएन भने के गर्नुहुन्छ?
सफल हुन्छ।
कसरी हुन्छ? आधार दिनुहोस् न।
होइन, आधार भनेको अहिले तत्काल
जनतालाई तपाईँले गुमराहमा नराख्नुहोस् क्या, कार्यकर्तालाई तपाईँले छ नि आज माधव नेपालतिर गएकालाई आफ्नो पक्षमा तान्नको लागि पहल गर्नुहोस् कि भन्नुहोस् हामी केपी शर्मा ओलीसँग छौँ, केपी शर्मा ओलीसँगै हामी सहयात्रा गर्छौँ भन्नुहोस्, कि त माधव कुमार नेपालतिर हामी जान्छौँ भन्नुहोस्।
गमरामा होइन, गुमराहमा होइन, अहिले तत्कालको होइन,
तपाईँहरू बिचमा बसेर किन दोधारे नीति लिनुहुन्छ, किन द्वैत मनस्थिति हुनुहुन्छ तपाईँहरू ठाकुर गैरी चाहिँ?
होइन, अब त केपी ओली होइन, हामी केपी ओली, हाम्रो पार्टीको नेता चाहिँ नि हरू केपी ओली, माधव नेपाल, उहाँहरू सबै र हामी समेत चाहिँलाई एक ठाउँमा बसेर पार्टी निर्माणको छलफल बहस गर्नको लागि त एउटा आधार त हामी सबैले संयुक्त रूपमा बनाएको 10 बुँदे छ नि त। यो कार्यान्वयन गर्नको लागि गर्न केले रोक्यो? यो कार्यान्वयन गर्दाखेरि के बिग्रिन्छ? र त्यो ठाउँबाट हामीले एकताको चाहिँ पहलकदमीलाई प्रारम्भ गरौँ। त्यसो भएपछि हामी अरू थप संवाद छलफलहरू गर्दै जान सक्छौँ, यसलाई एउटा निष्कर्षमा पुर्याउने बिन्दु पहिलाउन सक्छौँ। यो बाटोबाट पो जाने हो त, झगडाको बाटोबाट, विभाजनको बाटोबाट, निषेधको राजनीतिको बाटोबाट हुन्छ र?
होइन, तपाईँले जुन कुरा गरिरहनु भएको छ, यदि केपी शर्मा ओलीले मान्नु भएन भने तपाईँ कता हुनुहुन्छ? माधव कुमार नेपालतिर?
अनि उहाँले मान्नुपर्छ,
होइन, मान्नु भएन, तपाईँहरूको कुरा लत्याउनु भयो भने
मान्नै पर्छ, मान्नै पर्छ।
होइन, तपाईँले भनेर हुन्छ केपी शर्मा ओलीले तपाईँहरूको कुरालाई व्यवस्था गरिदिनु भयो।
होइन, त्यो त सिङ्गो आन्दोलनलाई चाहिँ ध्वस्त गर्ने, सिङ्गो आन्दोलनलाई समाप्त गर्ने कुरा नगरौँ न।
यदि तपाईँहरू भोलि केपी शर्मा ओलीसँग सम्झौता हुन सकेन भने माधव कुमार नेपालतिरै जानुहुन्छ कि अर्को नयाँ समूह बनाएर बस्नुहुन्छ?
होइन, भोलि के गर्ने भन्ने कुरा, भोलि के गर्ने भन्ने कुरा चाहिँ भोलिको तय हुन्छ। आज के गर्ने भन्ने कुरा मुख्य कुरा हो। आज नेकपा एमालेको एकता बचाउने हो,
एकता बचाउन तपाईँले सक्नु भएन, कसरी सकिन्छ?
सकिन्छ। हामी त्यसको लागि प्रयत्न, हिजै तपाईँले
रात गयो औराक पलायो, पार्टी दर्ता भइसक्यो निर्वाचन आयोगमा,
होइन, पार्टी दर्ताको प्रक्रिया प्रारम्भ भएको छ।
9 गते त दर्ता हुँदैछ, निर्वाचन आयोगले बोलाइसक्यो शनाखतको लागि।
यो प्रक्रिया चल्छ, आफ्नो प्रक्रियाबाट दर्ता पनि हुन्छ। हिजो हामीले चाहिँ नेकपा बदर भएन र बनेको नेकपा बदर भयो। हामीले विगतमा हामी आफै बसेर नेकपा एमाले विघटन गरेका थियौँ, आफैले बसेर माओवादी केन्द्र विघटन गरेका थियौँ, ती फेरि पुनर्जीवित भए। त्यसकारणले कुरा मिलेपछि दर्ता भएको कुरा पनि समस्याको विषय रहँदैन। कुरा मिलेपछि, समझदारी भएपछि, सम्झौता भएपछि यी यदि दर्ता भयो भने पनि दर्ता भइसकेका चिजहरू पनि विघटित हुन्छन्, खारेज हुन्छन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आज छ नि देशको राजनीतिक कुरा गर्दाखेरि ठ्याक्कै एमाले पार्टी फुटिसक्यो, अब तपाईँहरू बचाउन सक्नुहुन्छ?
हो, एमाले पार्टी विभाजित भएको छ, यो साँचो कुरा हो। हामी विभाजनको एउटा दुःखद चाहिँ परिस्थितिमा छौँ। योभन्दा नेपालको सन्दर्भमा वामपन्थी नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनको जीवनमा योभन्दा चाहिँ एउटा दुःखद कुरा अर्को हुन सक्दैन। त्यसकारणले हामी यो दुःखद क्षणलाई फेरि सुखद चाहिँ तर्फ रूपान्तरण गर्नको लागि चाहिँ हामीले आफआफ्ना चाहिँ एउटा कित्ता चाहिँ समातेर आफआफ्नो चाहिँ एउटा चाहिँ अडान राखेर बस्ने कि यो दुःखद चाहिँ क्षणलाई, यो दुःखद चाहिँ परिस्थितिलाई सुखद परिस्थितिमा बदल्नको लागि क्रियाशील हुने भन्दाखेरि हाम्रो दायित्व भनेको दुःखद चाहिँ क्षणलाई सुखद चाहिँ मा बदल्नको लागि प्रयत्न गर्ने कुरा हो। त्यो नै मार्क्सवादी कुरा हुन्छ।
त्यसो भए यदि माधव कुमार नेपालले पार्टी फुटाउनु भयो भने तपाईँहरू माधव कुमार नेपालसँग सती जानुहुन्छ कि केपी शर्मा ओलीसँग सम्झौता गर्नुहुन्छ?
होइन, यो चाहिँ आजको दुनियाँमा सती प्रथा अन्त्य भएको कति कति भयो, अनि तपाईँले आज सती जानुहुन्छ कि के गर्नुहुन्छ भन्दै हुनुहुन्छ। त्यसकारणले यहाँ
होइन, नेताहरू त आफ्नो स्वार्थको लागि पछि लाग्छ नि त।
होइन, त्यही भएर त बिग्रिराखेको छ। त्यही भएर त चाहिँ के अरे खास नेताको चाहिँ नि वरिपरि बस्ने, खास नेताको चाहिँ निर्देशन र आदेश मान्ने, पार्टीको चाहिँ विचार छोड्ने, विधान छोड्ने, विचार प्रधानताको विचारको चाहिँ प्रधानतालाई चाहिँ नबुझ्ने, विधानको चाहिँ अधीनस्थतालाई चाहिँ गर्ने, आफूलाई चाहिँ विधानभन्दा संविधानभन्दा माथि ठान्ने, यस्तै तरिकाले त बिग्रेको हो।
होइन, जनताको ठुलो समस्या छ ठाकुरजी।
त्यसकारणले
मलाई प्रदेश नम्बर 2 बाट अहिले भर्खरै फोन आएको छ, त्यहाँको जनताले मलाई भनेका छन्, लौ न ऋषि धमलाजी हामीले मल पाएका छैनौँ, तर नेताहरू झगडा गरेर बस्छन् काठमाडौँमा,
हो त, हो ठिक कुरा गर्नुभयो। त्यही भएर मैले अघि भने कि यो कम्युनिस्ट पार्टी जन्मिएको चाहिँ हामी यो नेता भएका मान्छेहरूले पद, सुविधाको पद प्राप्त गर्नको लागि, हामी यो कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरूले लाभ प्राप्त गर्नको लागि, पार्टीमा लागेर अकुत सम्पत्ति आर्जन गरेर आलिशान जिन्दगी जिउनका लागि होइन।
किन यस्तो अवस्था छ?
यो चाहिँ देशको चाहिँ राष्ट्रियता बचाउनको लागि, जनताको चाहिँ गरिबी अन्त्यको लागि, गरी खाने मान्छेहरूले बगाइरहेको पसिनाको मूल्य प्राप्त गर्ने परिस्थिति बनाउनका लागि यो कम्युनिस्ट पार्टी बनाएको हो। यदि यो कम्युनिस्ट पार्टी त्यसका लागि बनाएको हो भने विभाजन, निषेध, गाली गलोज, अपशब्द, क्षुद्रता यो कुनै कम्युनिस्ट पार्टीको चाहिँ नि एउटा आचरणभित्र पर्छ? पर्दैन। त्यसैले गर्दाखेरि यी सबै कुरा हामीले यो बिचमा जे गरेका छौँ ती चाहिँ गलत काम हुन्। त्यसबाट हामी सच्चिनुपर्छ र हामीले समग्र यो आन्दोलनलाई एकताबद्ध बनाउनको लागि फेरि प्रयत्न गर्नुपर्छ। नेताहरूले आफ्ना चाहिँ हठलाई छोडेर, आफ्ना चाहिँ अडानलाई छोडेर, आफ्ना चाहिँ एउटा चाहिँ निजी चाहिँ एउटा निजी चाहिँ एउटा रिस रागलाई छोडेर समग्र देश र जनताको हितलाई केन्द्र भागमा राखेर यो आन्दोलनलाई चाहिँ नि बचाउनुपर्छ, यसलाई पुनर्गठित गर्नुपर्छ, यसभित्र उत्पन्न भएका विकृति विसङ्गतिबाट यसलाई शुद्ध बनाउनुपर्छ, यसलाई विचार प्रधान, यसलाई विधि प्रधान बनाउनुपर्छ, यसलाई संस्थागत र सामूहिकतामा बदल्ने कुरामा हामी जानैपर्छ। अहिले समय लागिराखेको छ, यो समय धेरै नहोस्, धेरै नलम्बियोस् भन्ने कुरामा हाम्रो प्रयत्न हो।
होइन ठाकुरजी, अब तपाईँहरूसँग कतिजना छ मध्यमार्गी नेता,
अनि यो त चाहिँ यो त फेरि यो मध्यमार्गी होइन, यो मध्यमार्गी होइन, यो क्रान्तिकारी मार्ग हो, यो चाहिँ कम्युनिस्ट मार्ग हो।
एकतावादी नेता? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
त्यसैले गर्दाखेरि दोस्रो तपाईँ कति हुनुहुन्छ भन्नुभएको छ, नेपाल अधिराज्यभरि आज चाहिँ एकता चाहनेहरूको सङ्ख्या, सहमति र सम्झौता चाहनेहरूको सङ्ख्या चाहिँ को तुलनामा अर्को सङ्ख्या भनेको ज्यादै न्यून छ। विभाजनको सङ्ख्या अथवा मै चाहिँ सर्वेसर्वा हो भन्ने सङ्ख्या चाहिँ निकै थोरै छ। अरू सबैको चाहना चाहिँ समर्थक, शुभचिन्तक, बुद्धिजीवी
होइन, तपाईँहरू माधव कुमार नेपाललाई साथ दिएको नेताहरू 57 जना नेताहरू बिचमै बसिरहने कि कतै लाग्ने?
होइन। हामीले जुन उद्देश्यका लागि साथ दिँदै, जुन उद्देश्यका लागि चाहिँ सङ्घर्ष गर्दै आइरहेका छौँ, हामी त्यो उद्देश्यमा त्यो चाहिँ नि त्यो जे हामीले कम्युनिस्ट पार्टी विचार प्रधान हुनुपर्छ, कम्युनिस्ट पार्टी विधिसम्म चल्नुपर्छ, कम्युनिस्ट पार्टी सामूहिकतामा चल्नुपर्छ, कम्युनिस्ट पार्टीको संस्थागत जीवन चल्नुपर्छ भन्ने जुन कुरा हामीले गर्दै आइरहेका छौँ, तदनुरूप चाहिँ यो परिस्थिति एकताबद्ध नेकपा एमाले बनाएर तदनुरूप अगाडि बढ्ने कुरामा हामी दृढतापूर्वक अहिले पनि त्यही ठाउँमा छौँ।
हाम्रो देशमा हेर्नु त बेरुजु कति रहेछ, महालेखाले देखायो अनियमितताको चाहिँ महामारी, जताततै भ्रष्टाचार, जताततै लुट, तपाईँहरू त्यसबारेमा बोल्नुहुन्न।
होइन, बोलिरहेको छु, किन बोलिरहेको छु?
कहाँ बोल्नुहुन्छ तपाईँ?
सबभन्दा बढी यो देशमा अहिले चाहिँ नि भ्रष्टाचार विरुद्धमा चाहिँ नि सबभन्दा बढी तपाईँकै रेडियोमा भ्रष्टाचार विरोधी अभियानको नेता ठाकुर गैरे भनेर सबभन्दा धेरै बज्यो होला।
होइन, ऋषि धमलाले सबभन्दा बढी एजेन्डा उठान गर्यो, तर खोइ कार्यान्वयन भएको बिहानदेखि बेलुकासम्म।
हो, हुन्छ। त्यही भएर यहाँ अहिले कम्युनिस्ट पार्टीभित्र समस्या उत्पन्न भएको कारणले हाम्रो त्यो अभियान अहिले कमजोर भइरहेको छ। यो कुरा साँचो कुरा हो।
बेरुजु 4.25 खर्ब छ, हेर्नुहोस् त,
हामीले चाहिँ नि हो, दुखद कुरा हो,
यस्तो अवस्था छ देशको, जताततै लुटै लुट, बर्मलुट, भ्रष्टाचार, अनियमितता।
विडम्बना हो। आज चाहिँ होइन, तपाईँ देखिराख्नु भएको छ त चाहिँ आज विभिन्न नाममा, पार्टीको चाहिँ नि कार्यकर्ताको नाममा, मिडियाकर्मीको नाममा, बुद्धिजीवीको नाममा, पत्रकारको नाममा, सामाजिक अभियन्ताको नाममा विभिन्न चाहिँ नि आवरणमा बस्ने र अनि त्यस पछाडि अकुत सम्पत्ति आर्जन गरेर आफ्नो चाहिँ नि व्यक्तिगत जीवनलाई आलिसान बनाउने, समाजलाई भ्रष्टीकरणतर्फ लैजाने जे कुरा भइरहेका छन् यसका विरुद्ध निर्ममतापूर्वक खरो ढङ्गले प्रस्तुत हुनुपर्छ र त्यो हुनका लागि हामीलाई बलियो कम्युनिस्ट पार्टी चाहिन्छ। त्यही कम्युनिस्ट पार्टी बनाउन हामीले चाहन्छौँ।
Thank you so much Thakur गैरीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिन चाहन्छु, दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।